हामी सुख, शान्ति, प्रसन्नता कसरी प्राप्त गर्न सकिन्छ, कसरी आउँछ अथवा मनमा प्रवेश गर्छ, यस विषयमा चर्चा गरिरहेका छौँ। आजको सूत्र छ ज्ञान बुद्धि विवेकलाई मेल गराएर। ज्ञान बुद्धि विवेकलाई मेल गराएर विचारसँग मिठो बाणी अथवा मिठो बोली योग गराएर, विचारसँग मिठो बाणी योग गराएर सुख शान्ति प्रसन्नता मनमा पसेछ। यति गरेपछि मनमा प्रसन्नता पस्दो रहेछ। सबैभन्दा पहिलो काम ज्ञान, बुद्धि र विवेकलाई मेल गराउनु पर्यो। ज्ञान, मलाई धेरै विषयको जानकारी छ। अब ज्ञानमा अलिकति हामी भ्रमित हुन्छौँ, किनभने विषयको जानकारीलाई पनि कसैले ज्ञान भन्छन्, तर वास्तविक ज्ञान चाहिँ त्यो विषय जान्ने क्षमता चाहिँ हो ज्ञान। तर हामी अहिले विषयकै ज्ञानलाई ल्याउँ। कुनै पनि विषयमा जानकारी नभइकन बोल्नु बुद्धिमानी हुँदैन। पहिला त जानकारी चाहियो, विषयको ज्ञान हुनै पर्छ र आफ्नो बुद्धि अथवा विषय देख्ने बित्तिकै, महसुस गर्ने बित्तिकै, विषयको अनुभव गर्ने बित्तिकै हाम्रो मनमा दुई प्रकारको इच्छा उब्जिन्छ। एउटा केही पनि कुरा देख्यौँ, देख्ने बित्तिकै पाउन पाए पनि हुन्थ्यो, राम्रो लाग्यो भने मैले प्राप्त गर्न पाए हुन्थ्यो भन्ने इच्छा जन्मिन्छ। नराम्रो लाग्यो भने यसलाई छोड्न पाए हुन्थ्यो, हटाउन पाए हुन्थ्यो भन्ने इच्छा जन्मिन्छ। विषयको ज्ञान हुने बित्तिकै इच्छा जन्मिनु अपरिहार्य छ। इच्छा त जन्मिन्छ जन्मिन्छ। जे देख्यो, जे सुन्यो, जे स्वाद लियो, जे गन्ध लियो, जे स्पर्श गर्यो, हाम्रा पाँचैवटा ज्ञानेन्द्रियहरूले जे पनि महसुस गर्छन्, अनुभव गर्छन्, थाहा पाउँछन्, ज्ञान लिन्छन्, तत्क्षण विचार उत्पत्ति हुन्छ अथवा इच्छा उत्पत्ति हुन्छ। यो चिज प्राप्त गर्न पाए हुन्थ्यो, यसलाई चाहिँ हटाउन पाए हुन्थ्यो। दुईटा भन्दा तेस्रो विचार हुँदैन। अब इच्छा जन्मियो, देखेपछि इच्छा त आयो, यो चिज मैले पाउन पाए पनि हुन्थ्यो या यसलाई हटाउन पाए हुन्थ्यो, योभन्दा टाढा भाग्न पाए हुन्थ्यो, यसलाई छोड्न पाए हुन्थ्यो, इच्छा जन्मियो। अब इच्छा जन्मियो कि अब प्रयास गर्नु पर्यो, प्रयत्न गर्नु पर्यो। अब कसरी प्राप्त गर्ने हो भने कसरी प्राप्त गर्ने, हटाउने हो भने कसरी हटाउने, अब हाम्रो मनमा बुद्धि खेल्न थाल्छ। अब पहिला ज्ञान अनि मात्रै बुद्धि। ज्ञानले इच्छा जन्माउँछ र त्यो इच्छा पूर्ति गर्नको लागि हाम्रो मनमा बुद्धि चल्न थाल्छ। के गरी गर्ने होला, एउटा उपायको खोजी हुन थाल्छ। त्यो उपायको खोजीको लागि विचारहरू, अनगिन्ती विचारहरू अब उत्पन्न हुन्छन्। अब यी तिनटाको मेल हुनु पर्यो, ज्ञान, बुद्धि, विचार। अब यो ज्ञान, बुद्धि, विचारको मेल त भयो, तर ज्ञान, बुद्धि, विचार यी सबै स्वार्थी हुन सक्छन् अथवा आफ्नो हित मात्रै हेर्न सक्छन्। मेरो ज्ञान विषयको जानकारी भयो, अब मेरो इच्छा जन्मियो, इच्छाबाट बुद्धि उत्पन्न भयो, विचार उत्पन्न भयो। यी सबै मेरो निजी इच्छा पूर्ति गर्नको लागि सबै कुराहरू प्रयोग हुन्छन्।
अब यसरी इच्छा पूर्ति गर्दाखेरि अरूको बाधा, अरूलाई अप्ठ्यारो पर्छ कि पर्दैन, त्यतातिर हाम्रो बुद्धि जाँदैन। किनभने नि मनमा इच्छा आयो, इच्छा आएपछि त्यो इच्छा पूर्ति गर्नु छ, कसरी पूर्ति गर्ने इच्छा, त्यतातिर मात्रै हाम्रो ध्यान रहन्छ। र मैले मेरो इच्छा पूर्ति गर्दाखेरि अरू कसैलाई अप्ठ्यारो पर्छ कि दुःख हुन्छ कि, त्यतातिर हाम्रो दृष्टि रहँदैन। यसले चाहिँ हाम्रो सुख शान्ति प्रसन्नतालाई बाधा पुर्याउँछ। सुख शान्ति प्रसन्नताको लागि यहाँ ज्ञान, बुद्धि, विचार, विवेक, इच्छा, यसभित्र यी विचारहरूभित्र विवेकको सम्मिश्रण हुन जरुरी छ। ज्ञान, बुद्धि, विचार, विवेक मेल हुनुपर्छ। अब विवेक छैन भने अरूको मर्का हेरिन्न, आफ्नो स्वार्थ मात्रै हेरिन्छ। विवेक छ भने चाहिँ मैले मेरो इच्छा पूर्ति गर्दा अरूलाई हानि हुन्छ कि हुँदैन विवेकले हेर्छ र यस्तो तरिका निकाल्छ, उसको पनि भलो होस्, मेरो पनि भलो होस्, दुवैको फाइदा होस्। मैले फाइदा लिँदाखेरि अरू कसैलाई पनि नोक्सानी नहोस्, घाटा नहोस्, यो विवेक हो। विवेकले आफ्नो मात्रै हित हेर्दैन, अरू सबैको हित हेर्छ। स्वार्थ त आफ्नै पुरा गर्न खोजेको हो, इच्छा त आफ्नै हो, आफ्नै इच्छा पुरा गर्न लागेको हो। तर विवेकले यति मात्रै हेर्छ कि मेरो इच्छा पुरा गर्दा अरू कसैलाई बाधा पुग्छ कि पुग्दैन, अरूको इच्छामा बाधा पुग्छ कि पुगेन, अरूलाई नोक्सान हुन्छ कि हुँदैन, त्यति हेर्छ विवेकले। र विवेकी व्यक्तिले आफ्नो स्वार्थ पुरा गर्दाखेरि अरूको स्वार्थ खण्डित गर्नै सक्दैन। अरूलाई पनि फाइदा होस्, मलाई पनि फाइदा होस्, विवेकी व्यक्तिको चाहना यही रहन्छ। अथवा उसले अरूको इच्छा पूर्ति गर्नको लागि काम गरे त होइन, काम त आफ्नै इच्छा पूर्ति गर्नलाई गरे हो, तर आफ्नो इच्छा पूर्ति गर्दा अरूको हानि नोक्सानी नहोस्, त्यतापट्टि विवेक जहिले पनि सजग रहन्छ। विवेकी व्यक्तिले कहिल्यै कसैलाई बाधा पुर्याउँदैन। अब विवेक छैन भने चाहिँ ज्ञान छ, बुद्धि छ, विचार छ, तर विवेक चाहिँ छैन भने अब व्यक्ति अत्यन्तै स्वार्थी हुन्छ। आफ्नो स्वार्थ पुरा भयो बस सकियो। कति मानिसहरू हुन्छन् नि, आफ्नो स्वार्थ नपरुन्जेलसम्म चाहिँ अरूको चाकडी चाप्लुसी गर्ने, आफ्नै मान्छे जस्तो देखाउने, अनि स्वार्थ पूर्ति भएपछि वास्तै नगर्ने, मतलबै नगर्ने। यी चाहिँ विवेकहीन व्यक्तिहरूको काम हो, जसमा विवेक छैन। विवेकी व्यक्तिले त्यसो गर्दैन। विवेकी व्यक्तिले हर हमेसा आफ्नो स्वार्थ र अरूको हित दुइटै हेर्छ, दुइटैको तालमेल मिलाएर मात्रै काम गर्छ। अब यहाँ ज्ञान, बुद्धि, विचारसँग विवेकको मेल हुनु पर्यो, विवेक साथमा हुनु पर्यो पहिलो। दोस्रो, विचारसँग मिठो बाणी योग गराएर जुन विचार उत्पन्न हुन्छ, किनभने हामी जे पनि बोल्छौँ, बोल्नुभन्दा पहिला विचार त मनमा आउँछ, के बोल्ने भन्ने विचार नआइकन कुनै व्यक्ति बोल्दैन। यो विचार व्यक्त हुँदाखेरि मधुर बाणीमा व्यक्त हुनुपर्छ। मिठो बोली बोलौँ न, मिठो बोली बोलेर के जान्छ र? आफ्नो नोक्सान केही हुँदैन, अरूलाई पनि फाइदै फाइदा, आफूलाई पनि फाइदा। आफ्नो मन पनि शीतल हुन्छ, मन शान्त हुन्छ। मिठो बोली बोलेर कसैको मन कहिल्यै अशान्त भएको थाहा छैन, हुँदै हुँदैन। यदि कटु वचन, तितो बोली, कसैलाई चोट पुर्याउने प्रकारको बोली बोल्यो भने चाहिँ आफ्नो मन पनि अशान्त हुन्छ, सुन्नेवाला अरूको मन पनि अशान्त हुन्छ। त्यसैले मिठो बोली मेरो विचारसँग योग बन्नु पर्यो। जस्तो विचार उत्पन्न भइरहेको छ त्यो विचार म व्यक्त गर्छु, त्यो व्यक्त गर्दाखेरि बोलीमा मिठास हुनु पर्यो, त्यो विचार र बोलीको योग हुनु पर्यो।
विचार र वाणीमा योग बन्नु पर्यो। त्यति भयो भने हाम्रो चित्तमा शान्तिको अनुभूति हुन्छ, शान्त मन भएको अनुभव हुन्छ। र यदि विचारलाई हामीले मिठो बोलीसँग योग गराउन सकेनौँ र ज्ञान बुद्धिमा विवेकको योग गराउन सकेनौँ भने हाम्रो स्मरण शक्तिमा धेरै ठुलो बाधा पुग्छ। अहिले धेरै मानिसहरूलाई यो स्मरण शक्तिको कमजोरीको अनुभव भइरहेको छ। धेरै अधिकांश मान्छेहरूलाई यहाँ गर्यो, यो बिर्स्यो, यो गर्यो, केही कुराहरू पढ्यो याद हुँदैन। धेरै आफ्नो सम्झन सक्ने क्षमतामा अलि ह्रास आइरहेको, कमजोर भएको अनुभव भइरहेको छ। के कारणले यस्तो हुन्छ भने बोली, सोच र गराई, काम गराइमा एकरूपता छैन। एउटा कुरा विचार गर्छ, बोल्छ अर्कै, अथवा मनमा एउटा कुरा छ, वाणीमा मुखमा अर्को कुरा छ, अनि काम अर्कै गर्छ। त्यो तालमेल नै मिलेन। मन, वचन र कर्म तिनटामा तालमेल हुनुपर्छ। अब मनमा एउटा कुरा छ, वाणी अर्को छ, अनि गर्छ अर्कै। अब मस्तिष्कले कसरी बुझोस्? अब कुन चाहिँ कुरा रेकर्ड गर्ने? भित्र मेमोरीमा त जानु पर्यो नि, स्मरणमा त बस्नु पर्यो नि, सम्झनु त पर्यो नि। मैले के सम्झिने? अब मैले जे विचार गरिरहेको छु त्यो सम्झिने हो कि मेरो मनमा जे चलिरहेको छ त्यो सम्झिने कि? अनि बोल्छु, मनमा चलेको भन्दा विपरीत बोल्छु, अनि त्यो बोलेको कुरा सम्झने कि? अनि जे बोल्यो गर्छु चाहिँ अर्कै, अनि त्यो गर्ने कुरा सम्झने। अब मनले के चाहिँ समाउने? कस्तो कठिनाइ हुन्छ। अनि जसरी धेरै कुराहरू एकैपटक गर्यो अथवा सबै गाजाङगुजुङ गरेर मिलायो भनेदेखि जसरी सबै कुरा अस्तव्यस्त हुन्छ, त्यसै गरी हाम्रो मन पनि अस्तव्यस्त भएको छ। के हो के हो, के बुझ्ने के नबुझ्ने, हाम्रो स्मरण शक्तिले के चाहिँ स्मरणमा राख्ने? अब बोलेको राख्ने हो कि सोचेको राख्ने हो कि गरेको राख्ने हो कि, अप्ठ्यारो पर्छ। यस कारणले गर्दाखेरि आज हाम्रो स्मरण शक्ति कमजोर भएको छ। हामी धेरै कुराहरू बिर्सँदै बिर्सँदै जान्छौँ। यदि मन, वचन र कर्ममा एकरूपता भयो भने केही पनि बिर्सिँदैन, सबै कुरा याद रहन्छ। मैले जे सोचेँ त्यही बोलेँ, जे बोलेँ त्यही गरेँ, बस सकियो। अब बिर्सिने भन्ने कुरै आएन। किन बिर्सिँदैन भने फेरि तीन पटक त्यसले, तीन पटक हामी दोहोर्याउँछौँ त्यसलाई। अब पहिला सोच्यौँ, सोचेको कुरा पनि त्यही स्मरणमा गयो, सोच्न पाएको छैन त्यही कुरा बोल्यौँ, फेरि त्यो दोहोरियो, अब त्यो पनि स्मरणमा गयो। अनि जे बोलेको थियो त्यही गर्यो, फेरि स्मरणमा गयो। एउटै कुरा तीन पटक दोहोरियो। यो तीन बाछा भनिन्छ नि, एउटा कुरालाई तीन पटक दोहोऱ्याएपछि हाम्रो स्मरण शक्तिमा जान्छ अथवा हाम्रो अवचेतन मनमा जान्छ। र अवचेतन मनमा गयो, त्यो त रेकर्ड भएर बस्यो अब भित्र। तर अहिले हाम्रो एकपटक एउटा उही विषय, एकपटक एउटा अर्को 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 अर्को, अनि के बुझ्नु नि, अनि भित्र स्मरण शक्ति ध्वस्त भएको छ, बिग्रिएको छ। त्यसैले हामी धेरै कुराहरू सम्झन सक्दैनौँ। अब यो सम्झन सक्ने शक्ति बढाउनको लागि मन, वचन र कर्ममा एकरूपता गर्नै पर्छ। अब यो मन, वचन र कर्ममा एकरूपता लिएर आउँदाखेरि धर्म हुने या अरूलाई फाइदा हुने भन्ने कुरा होइन होला। अब राम्रो कुरा गर्ने व्यक्ति जसको मन, वचन, कर्ममा एकरूपता छ त्यो धार्मिक स्वाभाविक रूपमा होला। तर यसको सम्बन्ध धर्म या अधर्मसँग छैन। यसको सम्बन्ध आफ्नो स्मरण शक्ति बुद्धिमत्ता बढाउनु या घटाउनुमा छ, आफ्नो ज्ञान बढाउनु या घटाउनुमा चाहिँ छ। आफ्नो ज्ञानलाई बढाउने हो भने मन, वचन र कर्ममा एकरूपता ल्याउनै पर्छ। यो आफ्नो हितको लागि भनेको हो, अरूको हितको लागि होइन। कसैको मन, वचन र कर्ममा एकरूपता लिएर आएर कसैको सेवा गर भनेकै होइन, आफ्नो सेवा गर भनेको। आफ्नो हितको लागि पनि झुटो बोल्नु हुँदैन। अब सबैले भने झुटो बोल्नु पाप हो, झुटो नबोल।
अब झुटो बोल्नु भने के हो? मनमा एउटा कुरा छ, बोली अर्को बोल्यो भने झुटो भयो। अब झुटो बोल्दाखेरि घाटा कसलाई भयो? आफैलाई भयो। आफ्नै स्मरण शक्ति बिग्रियो। अब मेमोरी पावर त गयो सबै, गल्ती आफ्नै हो। त्यसकारण झुटो नबोल भने हो। झुटो बोल्नु पाप हो भने झुटो बोलेर पाप या धर्म त्यो आफ्नो ठाउँमा छ, छोडिदिउँ। झुटो बोल्यो कि स्मरण शक्ति गयो, स्मरण शक्ति गएपछि त त्यसै पाप लागिहाल्यो नि। त्यहाँभन्दा ठुलो पाप के लाग्नु पर्यो? केही सम्झनै सक्दैन अनि सकिएन। गरेको कुरा केही याद हुँदैन, बोलेको कुरा याद हुँदैन र हाम्रो विचार अनियन्त्रित हुन्छ। विचारलाई बुद्धिसँग, बुद्धिलाई ज्ञानसँग मेल गराउनको लागि मन, वचन र कर्ममा एकरूपता हुन जरुरी छ। लयबद्ध हुनुपर्छ सबै। एउटा कुरा अर्कोसँग मिल्नुपर्छ, तालमेल मिल्नुपर्छ। र यसरी आफूलाई व्यक्त गर्दाखेरि हतार गर्नुहुन्न। छिटो छिटो बोल्यो, हतार गर्यो भने फेरि बोली लटपटिन्छ, भन्न खोज्या एउटा अर्कै कुरा निस्किन्छ। फेरि मनमा एउटा, वाणीमा अर्को हुन सक्छ। त्यसकारण आफ्नो बोलीलाई बिस्तार गर्ने, जति सकेको बिस्तार चाहिँ गर्ने, हतार नगर्ने। हामीलाई त बोल्न हतार हुन्छ। एउटासँग कुरा गर्न लाग्यो भने कहिले म भ्याउँदिनँ जस्तो लाग्छ कि मैले जति भन्न खोजे हो त्यति कुरा त भन्नै भ्याउँदिनँ जस्तो, अनि अरूलाई पनि बोल्न नदिएर आफू बोल्याछ बोल्याछ बोल्याछ। अब यसले चाहिँ स्मरण शक्ति बिगार्दिन्छ। अलिकति बिस्तारो गर्नुपर्छ, हतार नगर्ने, बरु थोरै बोल्ने तर बुझिने गरी बोल्ने। कसले बुझ्ने गरी? आफ्नो स्मरण शक्तिले बुझ्ने गरी, आफ्नो अवचेतन मनले बुझ्ने गरी गर्नुपर्छ। यसो गर्यो भने हाम्रो स्मरण शक्ति कमजोर हुँदैन। त्यसपछि आफ्नो मनलाई अझै, स्मरण शक्तिलाई अझै राम्रो बनाउनको लागि बोलीमा मिठास हुनु पर्यो। बोलीमा मिठास भएपछि आफैलाई राम्रो लाग्छ के, आफूले बोलेको आफैलाई राम्रो लाग्छ र जे राम्रो लाग्छ हाम्रो मन त्यतै जान्छ। हाम्रो मनको स्वभाव छ राम्रोतिर ढल्किनु, जता राम्रो छ त्यतै जानु मनको स्वभाव हो। मनलाई राम्रो मनपर्छ नि, त्यसकारण मिठो बोली बोल्यो कि हाम्रो मन त्यता आकर्षित भइहाल्छ। मन आकर्षित हुनु भनेको मेरो चेतना, मेरो ध्यान आकृष्ट हुनु हो र जहाँ ध्यान आकृष्ट हुन्छ त्यो त हामीलाई याद रहन्छ। जुन कुरामा ध्यान छैन त्यो चाहिँ याद हुँदैन, जुन कुरामा हाम्रो ध्यान छ त्यो याद हुन्छ र राम्रो कुरामा मात्रै हाम्रो ध्यान आकृष्ट हुन्छ। नराम्रो यतापट्टि मिठो खानेकुरा छ, उता नमिठो छ भने को नमिठोमा जान्छ र नि, मिठै खान लागिहाल्छ नि मान्छे। एकातिर माया गर्ने मान्छे छन्, अर्कोतिर माया नगर्ने छन् भने माया गर्नेतिरै मान्छे गइहाल्छ नि। एकातिर कति राम्रो सम्मानपूर्ण बोली बोलिराखेको छ एकजनाले, अर्कोतिर गाली गरिरहेको छ भने गाली गर्नेतिर को जान्छ? त्यो सम्मानपूर्ण बोली जसले बोल्यो उतै गइहाल्छ नि। हाम्रो मनको स्वभाव छ राम्रोतिर आकर्षित हुनु, सुख खोज्नु। जब हामी राम्रो मिठो बोली बोल्न थाल्छौँ, हाम्रो बोलीमा हाम्रो मन आकर्षित हुन्छ। त्यसपछि जे मैले बोलेँ त्यो मलाई याद रहन्छ। होइन भने अहिले त हामीलाई त आफैले बोलेको कुरा आफैलाई थाहा हुँदैन। भन्ने बेला भन्छ यस्तो यस्तो भयो, उसले कुरा गर्यो आफू, भोलिपल्ट कसैले भन्यो तैँले हिजो यसो भनेको थिइस् नि भनेर सोध्यो भने हँ त्यस्तो त भनिन होला है, त्यस्तो त मैले भनिन होला, भनिन होला रे, भनिन भन्ने पनि थाहा छैन, म त्यस्तो त भनिन होला मैले। आफैले भनेको कुरा आफैलाई थाहा छैन, किनभने आफ्नो बोलीमा व्यक्ति सजग छैन। यस कारणले सजग छैन कि उसको मनमा एउटा कुरा चलाएको छ, मुखमा अर्को कुरा छ, अनि कतापट्टि सजग होस्। आफैले गरेको कुरा आफैलाई हामीलाई याद रहँदैन। यसले हाम्रो स्मरण शक्तिलाई घटाइदिन्छ। वाणीप्रति सजगता, होसपूर्ण रहने, मिठो बोली बोल्ने, विचार भित्र जे चलिरहेको छ, इच्छा, जे व्यक्त गरिरहेको छु, जे काम गरिरहेको छु, त्यसमा सामञ्जस्य छ कि छैन बार बार निरीक्षण गर्नुपर्छ, हेर्नुपर्छ। यदि यतातिर ध्यान दिन सकेनौँ भने सुख, शान्ति, प्रसन्नता मनमा कहिल्यै आउँदैन र आफूले कटु वचन बोलेर, नमिठो कुरा गरेर, अरूको चित्त दुखाएर, अरूको मन दुखाएर, मनमा एउटा मुखमा अर्को कुरा गरेर कहिल्यै पनि हाम्रो मन शान्त हुँदैन, हाम्रो मनमा प्रसन्नता प्रवेश गर्दैन, हामी कहिल्यै सुखको अनुभूति गर्दैनौँ। यदि जीवनमा दुःख छ, अशान्ति छ, अतृप्ति छ भने हाम्रो आफ्नो कारणले छ। आफ्ना कुराहरूलाई मिलाउन जानेनौँ, त्यसकारण समस्या छ। व्यर्थ हुन्छ अरूलाई आफ्नो दुःख सुनाउनु। हामी आफ्नो दुःख अरूलाई सुनाउँछौँ नि, मलाई यस्तो भयो, यस्तो भयो, यति फलानले यो गर्यो, यो गर्यो, यो गर्यो, दुनियाँ प्रकारका, मेरो मन अशान्त छ, यस्तो छ, उस्तो छ, के गर्नु सुनाएर? व्यर्थ हुन्छ अरूलाई आफ्नो दुःख सुनाउनु, बरु नमिलेका आफ्नै मनका कुरा मिलाउनु। अरूलाई कुरा सुनाउनुको सट्टामा आफ्नो मन मिलाउनु पर्छ। आफ्नो मन मिलाउनु भनेको के हो? यही मन, वचन र कर्ममा एकरूपता लिएर आउनु। मन मिलिहाल्यो नि। मनमा एउटा कुरा, मुखमा अर्को कुरो, कर्म अर्को कुरो, यही हो मन बिगार्नु। त्यसकारण यो अरूलाई आफ्नो व्यथा सुनाइरहनुको सट्टा के कारणले मेरो मन बिग्रियो त्यतातिर प्रवेश गर्ने र आफ्नो मनलाई मिलाउने, आफ्ना आचरणहरू सुधार गर्ने, आफ्ना बानी व्यवहारहरू सुधार गर्ने। हामीलाई कसैले दुःख दिएको छ भने हाम्रै बानी व्यवहारले त दुःख दिया हो नि, अरू कसले दिएको छ र? अब नराम्रो आदत छ, नराम्रो बानी छ, अनि सुख खोजेर पाइन्छ र? जबसम्म आफ्ना बानी व्यवहारहरू सुधार्दैनौँ तबसम्म हामी कहिल्यै सुखको अनुभव गर्नै सक्दैनौँ। न सुख, न शान्ति, न प्रसन्नता हुँदै हुँदैन। बानी व्यवहार त सुधार्नै पर्छ, जसले जेसुकै भनोस्। यदि मसँग नराम्रो बानी व्यवहार छ भने म कहीँ पनि गएर सुखको अनुभव गर्न सक्दिनँ, चाहे घरमा बसौँ, चाहे पाहुना लाग्न जाउँ, जहाँसुकै जाउँ न। अब बानी व्यवहार सँगै बोकेर गएको छ, बानी व्यवहार नराम्रो छ, नराम्रो बानी व्यवहार भएको मान्छेलाई कसले मन पराउँछ नि? जहाँ गए पनि दुःख पाइन्छ। त्यसकारण आफ्नो बानी व्यवहारलाई सुधार्ने र बानी व्यवहार सुधार्नको लागि पहिला आफ्ना बानी व्यवहारहरू के के छन् हेर्नुपर्छ। म कस्तो विचार गर्छु, कस्तो बाणी बोल्छु, कस्तो काम गर्छु, सबै कुरा हेर्ने। हेरिसकेपछि धेरै नसके पनि हप्तामा एउटा बानी चाहिँ म सुधारेर छोड्छु, एउटा नयाँ आदत बनाउँछु म, हप्तामा एउटा राम्रो बानी लगाएरै छोड्छु भनेर आफ्नो बानी सुधार्न थाल्यो, लगाउन थाल्यो भने हाम्रो जीवन सुध्रिन्छ, सुख शान्ति प्रसन्नता मनमा पस्छ। होइन भनेदेखि हाम्रो मनमा दुःख, अशान्ति, अतृप्ति यही नै पसेको हुन्छ। आज यही छ हाम्रो हाल।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।